चैत 15 गते काठमाडौँको तीन कुनेमा भएको प्रदर्शन राजावादीहरूको थियो कि गुण्डावादीहरूको कि अराजकतावादीहरूको, यसको विश्लेषण तपाईँ यो भिडियोलाई अन्तिमसम्म हेरेर मात्र गर्नुहोला। र यो भिडियो अन्तिमसम्म हेरेर तपाईलाई के लाग्छ, वास्तवमा यो जुन तीन कुनेको आन्दोलन थियो, प्रदर्शन थियो, त्यो के राजावादीको थियो वा गुण्डावादीको, आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य पनि राख्नुहोला। तर यो भिडियो सुरु गर्न अघि म तपाईलाई केही दृश्यहरू देखाउन चाहन्छु, तपाईहरूलाई पनि आफ्नो धारणा बनाउन सहज हुनेछ। सबभन्दा पहिला तपाईँ चैत 15 गते काठमाडौँको तीन कुनेमा देखिएको केही दृश्यहरू आफ्नो स्क्रिनमा हेर्नुहोस्।
आन्दोलनकारीहरूलाई अगाडि बढ्नको लागि अपिल गर्दै आफ्नो गाडी चलाउँदै अगाडि बढिराख्नु।
यतिखेर देख्न सक्नुहुनेछ यहाँ कार्यक्रम स्थल नेपाल प्रहरीले कब्जा गरिसकेको छ। यहाँ देख्न सक्नुहुनेछ दुर्गा प्रसाईले गरेको जुन राजावादीहरूले गरेको कार्यक्रम स्थल यहाँ नेपाल प्रहरीले कब्जा गरिसकेको छ, देख्न सक्नुहुनेछ।
राजावादीहरूले आज तोडफोड गरेको देखियो। यहाँ थुप्रै चाहिँ धनमालको क्षति हुने गरी यहाँ चाहिँ तोडफोड गरेको देख्न सक्छौँ हामी।
यो सम्पूर्ण दृश्य देखिसकेपछि तपाईहरूको मनमा पनि अवश्य एउटा कुरा आएको होला कि जुन राज्य संस्थाको नाममा यो आन्दोलन गरिँदैछ, वास्तवमा यदि अहिले राजतन्त्र भएको भए यो प्रदर्शनहरू हुन्थेन होला र जुन प्रकारको उच्छृङ्खल गतिविधि यहाँ गरिएको छ, यस्तो उच्छृङ्खल गतिविधि यदि राजतन्त्रमा हुन्थ्यो भने आज कैयौँ मानिसको शव त्यहाँ खसिसकेको हुन्थ्यो होला। तपाईहरू परिकल्पना गर्न सक्नुहुन्छ कि यदि अहिले राजतन्त्र भएको भए हिजो तीन कुनेमा के अवस्था हुन्थ्यो होला र जुन प्रकारको प्रदर्शन त्यहाँ गरिएको छ, जुन प्रकारको राजतन्त्रको नाममा त्यहाँ वितण्डता मचाइएको छ, यदि वास्तवमा यदि अहिले प्रजातन्त्र र गणतन्त्र नभएको भए के यस्तो आन्दोलन, यस प्रकारको गतिविधि गर्न पाइने अधिकार ती मानिसहरूलाई हुन्थ्यो त? तपाईहरूले सामाजिक सञ्जालको माध्यमबाट हेर्नु भएको होला कुन प्रकारले दुर्गा प्रसाईले आफ्नो गाडीलाई प्रहरीमाथि चढाएर एउटा हत्या गर्ने प्रयास नै गरेको जस्तो देखिन्छ। जुन प्रकारले दुर्गा प्रसाई आफ्नो गाडीलाई आफै चलाएर प्रहरीमाथि नै चलाउने प्रयास गरेका छन्, त्यो भिडियोले निकै पनि तपाईहरूको मनमा पनि एउटा चिन्ता आएको होला कि के हिजो दुर्गा प्रसाईको मनसाई केही अझै नै थियो, के दुर्गा प्रसाईले हिजो केही अरू गर्न खोजिरहेका थिए?
आन्दोलनकारीहरूलाई अगाडि बढ्नको लागि अपिल गर्दै आफ्नो गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। निकै।
तर तपाईहरूलाई थाहा होला जुन प्रकारको हिजो तीन कुनेमा आन्दोलन भड्कियो, हिंसा भड्कियो, जस पश्चात जुन प्रकारको त्यहाँ अवस्था आयो, दुईजनाले आफ्नो ज्यान गुमाउनु पर्यो। त्यस पश्चात राप्रपाले आफ्नो हात पछाडि तान्यो। राप्रपाले भन्यो यो आन्दोलन हामीले गरेको होइन, यो आन्दोलनप्रति हाम्रो मात्र नैतिक समर्थन थियो, तर यो आन्दोलनका आयोजक हामी होइन। तर तपाईहरूलाई म जानकारी गराउन चाहन्छु कि यो आन्दोलन यथार्थ चैत 15 गतेको पूर्व सन्ध्या चैत 14 गतेमा राप्रपाले आफ्नो विज्ञप्ति नै जारी गरेर भनेका छन् कि तीन कुनेमा हुन लागेको आन्दोलन स्थगित गरियो भनेर हाम्रो पार्टीको लेटर प्याड प्रयोग गरेर जुन भ्रम फैलाइँदैछ त्यसप्रति हाम्रो घोर आपत्ति छ र हाम्रो जुन कार्यक्रम छ त्यो यथावत रहेको छ। यथार्थ चैत 14 गते जुन कार्यक्रम हामीले आयोजना गरेको भन्दै दावी गर्दै थिए, त्यसै पार्टीको आह्वानमा भएको चैत 15 गतेको आन्दोलनमा जुन प्रकारको हिंसा भयो त्यस पश्चात राप्रपाले आफ्नो हात पछाडि तान्यो, हामीले यो आन्दोलन गरेका होइन। यति मात्र होइन, रविन्द्र मिश्र जुन कि राप्रपाको वरिष्ठ उपाध्यक्ष पनि हुन्, उनका दुई बयान हेर्नुहोस्। पहिला उहाँले भन्नुभएको छ कि आज तीन कुनेमा जे भयो त्यो मात्र सुरुवात हो, अहिले यो अझै अगाडि जानेछन्। त्यस पश्चात केही मिनट नबित्दै फेरि उनको एउटा पोस्ट आउँछ जसमा भन्छन् कि आज जुन युवाहरूले त्यहाँ पथराव गरे, तोडफोड गरे, आगजनी गरे, त्यो युवाहरूले आफ्नो भविष्य बिगारे, उनीहरूको भविष्य कहिले पनि सफल हुन सक्दैन। यथार्थ रविन्द्र मिश्राको यो दुई जिब्रे हेर्नुहोस्, कसरी पहिला त ती युवाहरूलाई उक्साइरहेका छन्, कसरी तीन कुनेमा त्यहाँ पुगेर युवाहरूलाई उक्साए र जब यो सम्पूर्ण आन्दोलन एउटा हिंसामा परिणत भयो त्यस पश्चात उहाँले उल्टै ती युवाहरूमाथि दोष थपारे कि यी युवाहरूले आफ्नो मात्र होइन देशको पनि भविष्य बर्बाद गर्दैछन्, देशको भविष्य पनि खराब गर्दैछन्। यसले तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि जुन एउटा सम्पूर्ण राजावादी आन्दोलनको नेतृत्व गरिरहेका राप्रपाले कसरी जनतालाई नै फसाए र अब जुन उहाँहरूको आन्दोलन एउटा अराजकता र हिंसामा परिणत भइसकेपछि अब राप्रपा पछि हटेको छ। राप्रपाको नेताहरूले भनिसके कि यो आन्दोलनका आयोजक हामी होइन, हामीले आयोजना गरेको होइन। यथार्थ अब फस्ने भनेको ती गरिब जनता हो, यी पार्टीहरूका नेताका लही लहीमा आएर विभिन्न लोभ लालचमा आएर सडकमा जान्छन्, आफ्नो जान निछावर गर्छन्। आज ती हिजो मृत्यु भएका परिवारका सदस्य, आज सबिन महर्जन जुन कि कथित राजावादी आन्दोलनमा आउनुभएका थिए र उहाँलाई आफ्नो जान गुमाउनु पर्यो, त्यसका परिवारसँग गएर सोध्नुहोस् के उनीहरूले यसै दिनको लागि आफ्नो छोरालाई हुर्काएका थिए, के उनीहरूको लागि यही राजतन्त्र चाहिन्छ? आज पत्रकार सुरेश रजकको परिवारलाई गएर सोध्नुहोस्, उहाँ आफ्नो कर्तव्यको निर्वहन गरिरहेका बेला कसरी यी अराजक तत्त्वहरूले कसरी प्रदर्शनको नाममा जुन एउटा आपराधिक गतिविधि गरेका यी व्यक्तिहरूले उहाँलाई जिन्दै जलाए, कसले यसको जिम्मेवारी लिन्छ, कसलाई यस घटनाको दोषी मान्ने हो, यसको जिम्मेवार को हो? आज यसको जवाब दिनुपर्छ राप्रपा र राप्रपाका ती नेताहरूले, ती राजतन्त्रको नाममा चलाइरहेका संगठनका व्यक्तिहरूले यसको जवाब दिनुपर्छ कि आज जुन सुरेश रजकको मृत्यु भएको छ, जुन सबिन महर्जनको मृत्यु भएको छ, यसको जिम्मेवारी कसले लिन्छ, उनीहरूको परिवारको पालन पोषणको जिम्मा कसले लिन्छ? जुन प्रकार तीन कुनेको निजी घरमा क्षति गरियो, हमला गरियो, आगजनी गरियो, तोडफोड गरियो, त्यसको भरपाई कसले गर्छ, ती क्षतिपूर्ति कसले बेहोर्छ? तपाईहरूलाई जानकारी गराउन चाहन्छु, जुन प्रकारले आन्दोलनकारीको एउटा समूहले 5-7 जना प्रहरीलाई एक ठाउँमा घेरेर जुन प्रकारको उनीहरूमाथि पथराव गरे, उनीमाथि ईटा पत्थर बर्साए, उनीहरूको जान लिने नै प्रयास गरे, उनीहरूलाई मार्ने नै प्रयास गरे, ती प्रदर्शनकारीलाई कहिले समातिन्छ, उनीहरूमाथि कहिले कारबाही हुन्छ? के यो पुलिस जुन नागरिकको सुरक्षामा खट्छन् उसको सुरक्षाको जिम्मेवारी कसले लिन्छ? के प्रहरीलाई जुन प्रकार त्यहाँ घेरेर मार्ने प्रयास गरियो त्यसको जिम्मेवारी कसले लिन्छ? यति मात्र होइन, यी महिला प्रहरीको भिडियो हेर्नुहोस्, कसरी तर्पिँदैछन्, कसरी छटपटिँदैछन्। आखिरकार यो देशमा राजतन्त्रको नाममा गुण्डागर्दी फैलाउने अधिकार कसले दियो? आज तीन कुने होस् वा अन्य जति गाडीमा, जति घरमा, जति सार्वजनिक वा निजी सम्पत्तिमा क्षति पुर्याएका छन्, आगजनी गरेका छन्, तोडफोड गरेका छन्, के ती सबै सम्पत्ति दुर्गा प्रसाई र राप्रपाले बनाएको हो? के राप्रपा र दुर्गा प्रसाईले यो सबै सम्पत्तिमा लगानी गरेको हो? यदि होइन भने यो तोड्ने, नेपालको सार्वजनिक सम्पत्तिलाई नोक्सान पुर्याउने अधिकार कसले दिएको छ? र यदि उनीहरूले यस्तो कार्य गरेको छ भने अहिलेसम्म नेपाल सरकार, नेपाल प्रहरीले किन यिनीहरूलाई समात्न सकेका छैनन् त? किन गृहमन्त्री कमजोर भए? किन गृह मन्त्रालयको सुरक्षा निकाय कमजोर भयो? के यस्तो गतिविधि हुन्छ भनेर उनीहरूलाई अनुमान थिएन? तपाईहरू यो दृश्य हेर्नुहोस्, कसरी प्रहरीकै बन्दुक लुटेर प्रदर्शनकारीहरू भागे, तर पनि त्यहाँ प्रहरी निरीह बन्नु पर्यो। किन उचित संख्यामा प्रहरी परिचालन गरिएको थिएन? यस्तो भयावह स्थिति आउन सक्ने अनुमान भए पनि किन प्रहरीलाई समयमा सही एक्सन लिने अधिकार दिएको थिएन? जुन प्रकार यी अराजक राजावादीहरूले अन्नपूर्ण पोस्ट र कान्तिपुरको अफिसमा तोडफोड गरे, आगजनी गर्ने प्रयास गरे,
यति बेला अन्नपूर्ण मिडिया नेटवर्कको तिनकुने स्थित गैरीगाउँमा रहेको हाम्रो कार्यालय यो राजावादीको आन्दोलनको नाममा अराजक भिड, उच्छृङ्खल भिडले तोडफोड गरिदिएको छ र यहाँ एकदम चाहिँ मान्छेहरूलाई त्रसित वातावरण बनाइदिएको छ। यो अराजक समूहले एउटा मिडिया जस्तो संस्थामा चाहिँ आएर यसरी अराजक रूपमा गुण्डागर्दी शैलीमा जुन यो किसिम भएको छ, हामी यसको घोर भर्सना गर्दछौँ।
आखिरकार मिडिया संस्थानमा हमला गर्ने अधिकार यिनीहरूलाई कसले दियो? सार्वजनिक सम्पत्ति र मिडियाहरूमा यस्तो प्रहार गरेर के सन्देश दिन खोजिरहेका छन् त यिनीहरूले? हामी पनि बङ्गलादेशको मोडलमा गयो, हामीहरू पनि बङ्गलादेश जस्तै विद्रोह गर्न खोजिरहेका छौँ भनेर आफैले गरेको कार्यको आफै प्रशंसा गरिरहेका यी अराजक राजावादीहरूलाई सही समयमै सही स्थानमा कानुनी रूपमा पुर्याउन आवश्यक देखिन्छ। जुन प्रकार कोटेश्वरमा रहेको भाट भटेनीमा यिनीहरूले तोडफोड र लुटपाटका घटना गरे, के यसले के सन्देश दिन्छ? राजा आएपछि यस्तै व्यवस्था हुने हो?
केही राजावादीको नाममा जुन अहिले प्रदर्शन भइरहेका छ, केही राजावादी वास्तवमा हो कि यिनीहरू घुसपैठिया हो? यिनीहरूले देशमा अशान्ति, देशमा असुरक्षा फैलाउने प्रयास गरिरहेका छन्। भाटभटेटीमा जुन प्रकारको घटना घटिएको छ, जसरी त्यहाँका सामानहरू लुटिएको छ, यो सम्पूर्णको जिम्मेवारी कसले लिन्छ? के यही हो राजावादीको प्रदर्शन? के यही हो राजतन्त्रको प्रदर्शन? के राजा आइसकेपछि यस्तै व्यवस्था ल्याउन खोजेको हो त? जडीबुटीमा रहेको उत्पादन तथा प्रशोधन केन्द्रमा जुन प्रकारले आगजनी गरियो, त्यो आगजनीमा जुन प्रकारको क्षति भएको छ त्यसको क्षतिपूर्ति कसले बेहोर्ने त? उत्पादन र प्रशोधन केन्द्रमा गएर बिना मतलबको आगजनी गरियो, तोडफोड गरियो। आखिरकार यी व्यक्तिहरू पनि कसरी राजावादी हुन सक्छन् त? वास्तवमा यस आन्दोलनको सन्देश के हो कि राजावादी भनेकै उग्रवादी हो, राजावादी भनेकै अराजकतावादी हो? के राजावादीहरूको यही पहिचान हो? राजावादीको यही शैली हो? आज राजा आउको नाममा आन्दोलन हुँदैछ, तर यस आन्दोलनमा राजाको को सहभागी भएका छन्? राजाका बेटा, नाति, नातिनी को यस आन्दोलनका हिस्सा छन्?
त्यो राजाको आन्दोलनमा राजाको छोरा चाहिँ थियो कि थिएन? राजाको स्वास्नी चाहिँ थियो कि थिएन? राजाको बुहारी चाहिँ थियो कि थिएन? राजाको नाति नातिना चाहिँ थिए कि थिएनन्? आफ्नो छोरा सहभागी आन्दोलनमा नबनाउने।
आखिरकार यो राजाको लागि आन्दोलन भइरहेको छ भने राजाले अहिलेसम्म सार्वजनिक रूपमा किन भन्न सकेका छैनन् कि हामी यस व्यवस्थालाई मान्दैनौँ, हामी लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्थालाई मान्दैनौँ, हामी सडकमा जान्छौँ, हामी सक्रिय राजनीतिमा आउँछौँ। यदि यो राजाको लागि आन्दोलन हो भने राजालाई सार्वजनिक रूपमा आएर भन्नुपर्छ। त्यसैले म बेर बेर भनेका छु कि यो राजतन्त्रको लागि होइन, यो आफ्नो चुनावी एजेन्डा सेटिङको लागि, यो जनतालाई भ्रमित गर्नको लागि, जनतालाई वास्तविक मुद्दाबाट ध्यान भटकाउनका लागि, देशमा अराजकता र अशान्ति फैलाउनका लागि, देशको विकास कार्यमा अझ चुनौती उत्पन्न गर्नका लागि र देशको विकासलाई मात्र होइन सम्पूर्ण देशको गतिविधिलाई झन्झन पछाडि तान्नका लागि सुनियोजित रूपमा गरिएको यो सम्पूर्ण घटना हो र यसको जिम्मेवार मुख्य रूपमा दुर्गा प्रसाई र राप्रपा नेपालले लिनुपर्छ र उनीहरूलाई नै यसको जिम्मेवारी तोकेर कारवाही नेपाल सरकारले गर्नुपर्छ। चैत 15 गते तीनकुनेमा भएको त्यो हिंसक प्रदर्शनमा अहिलेसम्म राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र त्यस्तै राप्रपाका महामन्त्री धवल शमशेर राणालाई प्रहरीले पक्राउ गरेको छ र दुर्गा प्रसाईको खोजी कार्य अहिले पनि जारी छ। दुर्गा प्रसाईले पोस्टमा भनेका थिए कि मलाई प्रहरीले खोजिरहनु पर्दैन, जहाँ बोलाए म त्यहीँ जान्छु। तर त्यस पश्चात दुर्गा प्रसाईले आफ्नो फोन स्विच अफ गरेर भागेका छन्, फरार भएका छन् र प्रहरी अहिले उनको खोजी गरिरहेका छन्, तर उहाँ अहिलेसम्म सम्पर्कमा आउन सकेका छैनन्। पूर्व राजा बस्ने घरमा बाहिर सुरक्षा बढाइएको छ र उहाँलाई पनि सरकारले नजरबन्द गर्ने वा गिरफ्तार गर्न सक्नेको समाचारहरू बाहिर अहिले प्रकाशित भइरहेको छ। तीनकुनेमा भएको भयावह स्थितिलाई देख्दै चैत 15 गते राति 10 बजेसम्मको लागि कर्फ्यू जारी गरियो। त्यस पश्चात त्यस कर्फ्यू आदेशलाई बढाएर चैत 16 गते बिहान 7 बजेसम्मको लागि बढाइयो र अहिले तीनकुनेको अवस्था या समग्र काठमाडौँको अवस्था सामान्यजनक भए पनि जुन प्रकारको वितण्डता र उदण्डता चैत 15 गते मचाइयो त्यसबाट भएको क्षतिपूर्ति, त्यसबाट भएको विभिन्न नोक्सानहरूको भरपाई कसले गर्छ भन्ने मुख्य प्रश्न अहिले पनि यथावत छ र अहिले महानगरका सम्पूर्ण कर्मचारीहरूले सरसफाईको अवस्थामा लागेका छन्। तर राजावादीको नाममा चैत 15 गते काठमाडौँमा मचाइएको उदण्डताको जिम्मेवारी कसैले न कसैले लिनै पर्छ। जनतालाई मराएर आज राप्रपा भन्दैछ यो मेरो होइन, यो मैले आयोजना गरेको कार्यक्रम होइन। यथार्थ जनताको ज्यानको किमत राप्रपाले बुझ्न सकेका छैनन्। आफूले आयोजना गरेको आन्दोलनमा कसैको निधन भएपछि त्यसको जिम्मेवारी लिनुपर्छ, म त्यसको लागि सङ्घर्ष गर्छु, त्यसलाई शहीद घोषणा गराउँछु भनेर भन्न सकिने आज आँट राप्रपाको कुनै नेतामा छैन। मिनट मिनटमा पोस्ट लेख्ने ज्ञानेन्द्र शाही अहिले मौन छ, एक शब्द पनि सोसल मिडियामा लेख्न सकेका छैन, बोल्न सकेका छैन। ती पत्रकारको हत्याको जिम्मेवार के ज्ञानेन्द्र शाही होइन? ती जुन आन्दोलनकारीको निधन भयो त्यसको हत्याको जिम्मेवार के ज्ञानेन्द्र शाही होइन? हिजोसम्म सोसल मिडियामा जनतालाई भड्काउने खाले पोस्ट गर्दै जनतालाई आन्दोलनमा आउन आह्वान गर्ने ज्ञानेन्द्र शाही त्यस हत्याहरूको जिम्मेवारी लिनु पर्दैन, के ज्ञानेन्द्र शाहीको जिम्मेवारी तय हुँदैन? जुन प्रकारको अराजकता यी राजावादीको नाममा हिजो फैलाइयो त्यस पश्चात केही दृश्यहरू सामाजिक सञ्जालमा भाइरल भयो जसबाट नेपाली जनता वास्तवमा त्यो आन्दोलनमा के गर्न गएका थिए भनेर पनि प्रश्न उठेका छन्। जुन प्रकारको कोटेश्वरको भाट भटेनीमा लुटपुट गरियो त्यस पश्चात यी दृश्यहरू सामाजिक सञ्जालमा भाइरल भयो, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसबाट कसरी यी दुई दिदीले पुरै बक्साभरि सामान लिएर घर जाँदैछन् भने यी भाइले आफ्नो दारू र बियर लिएर घर फर्किँदै गरेका छन्। यस्ता मानसिकता भएका व्यक्तिहरू पनि यी आन्दोलनमा जान्छन् र आन्दोलनमा राजावादीको नाममा यस्ता तत्त्वहरूलाई पनि सामेल गर्छन् जसले मात्र सार्वजनिक स्थान वा सार्वजनिक सम्पत्तिमा होइन बल्कि निजी सम्पत्तिमा पनि लुटपाट गर्ने गर्छन्, आन्दोलनका नाममा अराजकता फैलाउने गर्छन्। यी सम्पूर्ण गतिविधि गर्ने यी सम्पूर्ण मानिसहरूमाथि भाटभटेनीमा लुटपुट गर्ने मानिसमाथि कारबाही हुनुपर्छ, सबैलाई पक्रेर थुन्नुपर्छ। जुन प्रकार एकीकृत समाजवादी पार्टीको पार्टी कार्यालयमा तोडफोड र आगजनी गरियो, जुन प्रकार माओवादी पार्टी कार्यालयमा गएर आगजनी र तोडफोड गर्ने प्रयास गरियो, यसले निश्चित रूपमा एउटा संकेत दिन्छ कि यिनीहरूको जुन योजना थियो, यिनीहरूको जुन मानसिकता थियो त्यो काठमाडौँमा हिजो अझै ठुलो गर्ने थियो, तर प्रहरीले देखाएको साहस र प्रहरीले देखाएको संयमताको कारणले यस्तो घटना हुन सकेन। तपाईहरू अनुमान गर्न सक्नुहुन्छ यदि यस्तै घटना, यस्तै प्रदर्शन नेपालको मधेसमा भएको भए अहिले परिणाम फरक हुन्थ्यो होला। निश्चित रूपमा त्यहाँ सयौं मानिसको शव अहिले सडकमा हुन्थ्यो होला। तर हिजो काठमाडौँमा प्रहरीले देखाएको संयमता, प्रहरीले देखाएको एउटा आत्मविश्वासको सलाम गर्नुपर्छ र प्रहरीले देखाएकै धैर्यताको कारणले केही ठूलो घटना घट्न नसकेको, प्रहरीले आफ्नो जानलाई अगाडि राखे पनि प्रदर्शनकारीहरूमाथि ठूलो केही एक्सन नलिएकै कारण हिजो यत्रो ठूलो घटनाबाट जोगियो काठमाडौँ, यो भन्नमा कुनै पनि दोहोऱ्याइ छैन। राजतन्त्रले के दियो, प्रजातन्त्रले के दियो, गणतन्त्रले के दियो, यसको विभिन्न छलफल र यसमा विभिन्न डिबेट हुन सक्छ, तर लोकतन्त्रको विकल्प कतै पनि राजतन्त्र हुन सक्दैन। लोकतन्त्रको एकमात्र विकल्प हो सुदृढ लोकतन्त्र। यो व्यवस्था फेल भएको होइन, यी नेताहरू असक्षम भएका हुन्, यी नेताहरू फेल भएका हुन्, गणतन्त्र होइन दलतन्त्र फेल भएको हुन्। जो नेपालको गणतन्त्रमा अहिले दलतन्त्र भएको छ, यो दलतन्त्रले नेपालको गणतन्त्रलाई खोक्लो र असफल बनाउन खोजिरहेका छन्। यी बुझ्न हामीलाई आवश्यकता छ। हामी कहिले आफ्नो अन्तिम भोटलाई स्वतन्त्र रूपमा देशको भविष्यको चिन्ता गर्दै दिएको भनेर हामीलाई आत्मचिन्तन गर्नुपर्ने आवश्यकता छ। व्यवस्था कुनै पनि होस्, हामी जबसम्म सुध्रिँदैनौँ भने व्यवस्था कहिले पनि राम्रो हुँदैन। जबसम्म मानिसमा, जबसम्म नेपालीमा जनचेतना आउँदैन भने तबसम्म कहिले पनि व्यवस्था राम्रो हुन सक्दैन। तपाईहरूलाई हामीले समग्र दृश्यलाई समेटेर एउटा विश्लेषण दिने प्रयास गरेका छौँ। जे जस्तो घटना, जे जस्तो दृश्य चैत 15 गते काठमाडौँमा देखियो, त्यो सम्पूर्ण दृश्यलाई समेटेर हामी एउटा रिपोर्ट तपाईहरूलाई पेश गर्ने प्रयास गरेका छौँ। तपाईहरू हाम्रो विश्लेषणसँग कतिको सहमत हुनुहुन्छ, तपाईहरूको धारणा के छ, हिजो राजावादीले गरेको अराजकताप्रति तपाईहरूको धारणा के छ, कमेन्टमा अवश्य पनि राख्नुहोला। तपाईहरूको कमेन्टको प्रतीक्षामा हामी हुनेछौँ। हामी फेरि पनि आगामी दिनमा यसरी नै नयाँ जानकारीका साथ, नयाँ भिडियोको साथ तपाईहरू बीच आउने नै छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला, भिडियोलाई लाइक र सेयर अवश्य पनि गर्नुहोला। यदि यो भिडियो फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होला र यदि यो भिडियो तपाईहरू टिकटकमा हेर्दै हुनुहुन्छ भने टिकटक एकाउन्टलाई पनि फलो र सेयर गरिदिनु होला। हस्त नमस्कार।